त्यसमा तपाईँले उहाँहरूको के लागि ट्रिट गरिरहेको छु भने पिगमेन्टेसनको लागि। पिगमेन्टेसन अगाडि नै हुँदो रहेछ। मैले चाहिँ खासमा फेसियलका हामी सबै ट्रेनिङ लिइसकेको छौँ, फेसियल कसरी गर्ने भन्ने फलो गर्नु होला सबैजना।
दिने मात्रै
दिनुभएको छ। क्लिनजरले दिएको सेन्टलाई चाहिँ एकदमै केयर गर्नु होला।
अब घाँटी।
ट्रस्ट हुन्छ, मलाई चाहिँ ट्रस्ट हुन्छ साँच्चै नै राम्रो कामको लागि।
प्रडक्ट पनि अलिक जुम गरेर।
2% भिटामिन सी पनि हाम्रो सनस्क्रिन यो क्लिन्जिङमै छ है। अनि अर्को आर्बुटिन छ, अर्को आर्बुटिनले डिप ट्रिटमेन्ट गर्छ, त्यसले व्हाइटनिङ दिन्छ, नेचुरल व्हाइटनिङ दिन्छ। अप्लाई गर्छौँ भनेर होइन। क्रिम अप्लाई गर्दा जहिले पनि मैले अलिक धेरै नै सबैले अनुहार त्यो हुन्छ नि ग्लो भएको जस्तो देखिरहेको हुन्छु। 5 ml cream चाहिँ जहिले पनि अप्लाई गर्नुपर्छ। क्लिन्जिङमा धेरै मसाज गरिरहनु पर्दैन, क्लिन्जिङमा सर्कल एसेन्ट गर्नुभयो भने पुगिहाल्छ। अनि त्यसपछि पानी थपेर छ्याङ छ्याङ गर्नु पर्दैन। क्रिम पानी फेरि बडीमा 5 मिनट मसाज गर्नुभयो भने पुग्छ है। किनभने जति धेरै मसाज गर्नुहुन्छ त्यति धेरै पेनिट्रेट हुन्छ, तपाईँको डस्टहरू झन् भित्र जान्छ अनि त्यसले साइड इफेक्ट गर्छ, झन् हुनुपर्ने भन्दा फरक रिजल्ट दिन्छ। छोड्ने फेरि अर्को माथिबाट आउने फेरि तल जाने त्यस्तो चाहिँ गर्नु हुँदैन, रिल्याक्स चाहिँ हुनु पर्यो।
यतापट्टिको मिलेन भने
चाहिँ गर्नु है। सेन्ट दिने मसाजहरू हुन्छ, प्रेसर पोइन्टहरू दिने मसाज हुन्छ, त्यस्तो के पनि गर्नु हुँदैन क्लिन्जिङमा।
पोर्सलाई लस हो। अरू पिएच लेभल चाहिँ ब्यालेन्स हुन्छ। त्यसपछि अब हामी डिप क्लिन्जिङ पनि गर्छौँ। क्लिन्जिङ पछि डिप क्लिन्जिङ पनि यो मेकअपमा त मस्ट इम्पोर्टेन्ट। क्लिन्जिङ बिना, यो टोनर बिना कुनै मेकअप हुँदैन। डिप क्लिन्जिङको लागि पनि टोनर लिन्छु। किन ओइली छ, किन
टोनरले माथिबाट लाउने।
पछि भिटामिन सी, अर्को भिटामिन सी किन किन नानीको भिटामिन सी चाहिँ आज लन्चमा भिटामिन सी चाहिँ मैले रेडी गरेको छु। भिटामिन सी छ। भिटामिन सीमा 10% होइन नि, होइन? यो चाहिँ हामीले यो तर फुल फेसमा त उहाँको पिगमेन्टेसन छैन, फुल फेसमा पनि दिन्छौँ, तर ड्याबिङ कहाँनिर गर्छौँ? वान ड्रप्स पुग्छ। वान ड्रप्स लगाउने कसरी? पेनिट्रेट गर्ने, भित्रसम्म पठाउने र अर्को वान ड्रप्स हो। अनि यसरी चाहिँ यसरी एब्जर्ब गर्छ। अनि अहिले चाहिँ के भएको छ, भिटामिन सी लगाएको छु मैले, उहाँको स्किन कुल भएको छ, छामेर पनि थाहा पाउन सक्नुहुन्छ। जहाँनिर भिटामिन सी धेरै लगाएको छु नि, त्यहाँ चाहिँ उहाँलाई तात्न दिएन। त्यसैले भिटामिन सी डेमा पनि लाउन मिल्छ, त्यसको माथिबाट सनस्क्रिन लगायो भने अझै लामो समय प्रोटेक्ट गर्छ भन्ने कुरा पढ्नु भएको छ होला, होइन? त्यो किन मोस्चरको लस हुन्छ, मोस्चर लस हुन्छ, मोस्चरको लस हुन्छ भने यही माथिबाट रिमुभ गरिदिन सकिन्छ। छ, ओइली छ फेस भने यसमाथि नै ब्ल्याक मार्क्स लाएर उतारिदिन सकिन्छ। त्यो बेलामा के भयो, एउटा ओइल कन्ट्रोल हुन्छ, अर्को रिमुभ। यदि ड्राई छ स्किन र पिगमेन्टेसन पनि छ, ड्राईलाई पनि अनि पिगमेन्टेसनलाई पनि भने के गर्ने, फेरि यसलाई रिमुभ गर्ने।
पिम्पल, ओइली
स्क्रब दिएको छु। उहाँकै छ, त्यही भएर धेरै नै स्क्रब चाहिँ गर्नु पर्दैन। कस्तो राम्रो स्किन छ, स्किन चाहिँ उहाँको एकदमै राम्रो त्यो पोर्स ओपन कति पनि छैन।
तर फोटोमा
एकदमै लाइट ह्यान्ड चलाउने।
ड्रप्स।
स्क्रबमा पनि सर्कल एसएनएफ क्रिस क्रस मात्रै हुन्छ, आई एरियालाई चाहिँ नलिने। तर उहाँको चाहिँ अलिकति पिगमेन्टेसन यहाँ चाहिँ भएको भएर धेरै रब चाहिँ नगर्ने, तर पनि हल्का अरू पार्टमा भन्दा अलि बढी रब गर्ने। रब मात्रै गर्ने, यो दिनु हुँदैन, यो चाहिँ हिटको कारण होइन, यसले हिट दिँदैन।
हल्का रब गर्ने, पिम्पल भएको ठाउँमा र ओइल भएको ठाउँमा चाहिँ नगर्ने। स्क्रब पछि फेरि भिटामिन सी।
त्यसले चाहिँ रिमुभ गर्ने।
भिटामिन सी चिसोमा लाउनु हुँदैन र भिटामिन सी चिसो हुँदा हुँदै अरू क्रिम पनि लाउनु हुँदैन।
यो लाउने प्रोसेस सबैलाई थाहा छ, म धेरै टाइम पनि लिँदिनँ होइन।
मसाज क्रिम।
यसलाई प्रेसर पोइन्टलाई चाहिँ थोरै याद गरेर प्रेसर पोइन्ट चाहिँ याद गरौँ है। यो पार्टलाई राम्रोसँग सर्कल दिनु,
म्यामको फेस होइन कि उहाँको फेस चाहिँ देखाउनु न।
एकदम धेरै हल्लाएर होइन, मात्रै फिङ्गरलाई मात्रै।
याद गर्नु भएको छ, याद गर्नु है। तपाईँले गरिरहनु भएको मसाजमा यो मोमेन्ट दिनुभयो भने त बेस्ट रिजल्ट आउँछ। अब यस्तो यस्तो मोमेन्टहरू त हजुरलाई आफैलाई थाहा छ होइन। जुन प्रेसर पोइन्टको अघि दिएको मोमेन्ट छ नि, त्यसलाई चाहिँ एकदमै फलो गर्नु होला। यसले ब्लड सर्कुलेसनलाई एक्टिभ बनाउँछ अनि त्यसपछि लिम्फेटिक ड्रेनेजलाई सिस्टमलाई चाहिँ स्ट्रङ बनाउँछ। अनि त्यसपछि झुन्डिने प्रक्रियालाई पनि एकदम धेरै सपोर्ट गर्छ। अनि रिल्याक्सेसन त झन् एकदमै दिन्छ। मैले खासमा यो मसाज क्रिमले मसाज गरेर प्याक लाउनु चाहिँ कम थोरै मात्रै तपाईँले प्रेसर पोइन्ट मात्रै दिनुभए पनि पुग्छ। अघि दिएको प्रेसर पोइन्ट छ त्यो मसाजमा सर लगाएर अनि प्रेसर पोइन्ट दिनुभयो भने पनि त्यो रिजल्ट आउँछ। अनि यदि हजुरलाई टाइम छ भने 5 मिनट रिल्याक्स मसाज गरिदिन्छु भनेर आफ्नो मनले मसाज गरिदिनु भयो भने पनि ठिक छ। याद गर्नु पनि। तल, फेरि माथि, फेरि ब्याक। 1, 2, 3, 4, यो फिङ्गरले चाहिँ यहाँ प्रेस गर्ने, त्यसपछि यहाँ।
ड्राई स्किन थियो भने त्यही माथि प्याक लगाउने।
नर्मल स्किन भएको कारणले मैले यसलाई
यो मसाज क्रिम चाहिँ ड्राई स्किन छ भने क्लिन नगर्ने, यस ओइली फेसमा चाहिँ क्लिन गरेर अनि प्याक लगाउने।